हेलो एभ्रिवान, नमस्ते, सेवारो, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले शनिबारको दिन कसरी पूजा गर्छु त, मेरो सुरुको दिनचर्या हजुरहरूलाई देखाउन गइरहेको छु है त साथीहरू। मैले चाहिँ सबैभन्दा अगाडि नुहाइधुवाइ गरिसकेँ। अनि शनिबार चाहिँ अलिक स्पेसलै हुन्छ नि त, अनि अब पूजाहरू गर्नुपर्ने हुन्छ अलिकति धेरै। अनि त्यही भएर मैले चाहिँ सरर नुहाएर यता मेरो चाहिँ कौसीबाट सुरु हुन्छ। म चाहिँ सरर एकचोटि मेरो कौसीमा फलेको तरकारीहरूलाई हेर्छु, अनि त्यसपछि मात्रै मैले चाहिँ अरू कामहरू स्टार्ट गर्छु है त साथीहरू। अनि हेर्नुहोस् त, मैले चाहिँ पूजा कोठामा गएँ। त्यसपछि त्यो अगाडि नै पूजा गरेकोहरू, अगाडि अघिल्लो दिनको सबै यो फुलहरू अनि पानीहरू सबै फेर्छु कि आज चाहिँ। अनि सरर लाएर निकालेँ भाँडाकुँडा। अनि मैले सरर लाएर झाडु लाउँछु। सबैभन्दा पहिला झाडु लाउँछु, सनक्कै लाएर सबै कुना कप्चा म सबै झाडुहरू लगाइसक्छु। त्यसपछि म भाँडा माझ्छु साथीहरू। यो पूजाको भाँडाकुँडाहरू सबै सिनिट्टै माझ्छु। त्यसपछि मैले कलशमा पनि पानी फेरिदिन्छु। अनि सट्ट माझेको भाँडालाई मजाले सफा कपडाले पुस्नुपर्ने हुन्छ साथीहरू। कलशको लागि चाहिँ मैले यो फुल जेरेनियमलाई पनि युज गर्ने गरेको छु साथीहरू। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। कस्तो देख्छ, एकदम राम्रो देख्छ है त साथीहरू। हेर्नुहोस् त है, कति राम्रो देख्यो। अनि मैले कलश पनि रेडी गरेँ। अनि यता चाहिँ मैले पूजामा चढाउने कलशहरूलाई गर्दैछु साथीहरू, रेडी गर्दैछु। अनि मैले बत्ती पनि बालिसकेँ, धुप बत्ती गरिसकेँ, एकछिन प्रार्थना गरेँ। अनि त्यसपछि मैले चाहिँ बाहिर चाहिँ धुप मात्रै बाल्ने गरेको छ साथीहरू। अनि भित्र चाहिँ बत्ती बाल्छु भने बाहिर चाहिँ धुप बाल्छु। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला साथीहरू।